सानोमा यसो यसो गर्दाखेरि मलाई फेरि ज्योतिष पनि भन्थे कतिपयले, तर म ज्योतिष होइन। मैले खास भन्नु खोजेको चाहिँ मैले चाहिँ पढ्दाखेरि यसरी लेख्थेँ अरे क्या सानोमा, जस्तो कमल भनेर लेख्थेँ, अनि यो त भोलि ज्योतिषै हुन्थ्यो भन्थे। तर म अहिले ज्योतिष भएको छैन, म ज्योतिष विज्ञान पनि पढेको छैन, त्यो हिसाबले म ज्योतिष त होइन। तर यो सरकारले 13 नम्बर 26 नम्बरको चाहिँ यो भन्नाले अनलकी नम्बर हो कि जस्तो लाग्न थाल्यो क्या मलाई। सुदन गुरुङलाई गृहमन्त्री होइन प्रधानमन्त्री पनि त बनाउन सक्छन् नि। त्यो हिसाबले तपाईँ यो सानो यो पदमा झुन्डेर नबस्नु सुदनजी, भोलि तपाईँ अब गलत हुनु भएन, तपाईँ चोखिनु भयो भने जनताले झन् तपाईँलाई योभन्दा ठुलो सपोर्ट गर्छन्, सिङ्गो जनता तपाईँको पक्षमा उत्रिन्छ। त्यो हिसाबले तपाईँले नैतिकता आधारमा राजीनामा दिनु नै उपयुक्त हुन्छ भनेर उहाँले सुदन गुरुङकै हितका लागि हर्क साम्पाङले बोल्नुभएको हो वास्तवमा।
यति बेला हामीसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
भर्खरै मात्र ब्रेकिङ न्युज आएको छ, सुदन गुरुङ गृहमन्त्रीले राजीनामा दिएको विषयमा। के यो देशमा गृहमन्त्रीहरू लामो समयसम्म आफ्नो कार्यकालसम्म टिक्नै नसक्ने हुन् त? के छ यो विषयमा तपाईँको धारणा?
हजुर, अब तपाईँले भने जस्तै भर्खरै मात्र मैले यो बोल्दै गर्दाखेरि केही मिनेट मात्रै भएको छ, गृहमन्त्री सुदन गुरुङले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले राजीनामा दिएको कुरा बताउनु भएको छ।
बालेन्द्र शाहलाई पनि उहाँले पत्र बुझाइसकेको भन्ने आएको छ।
हजुर, ठिक छ। अब राजीनामा दिए पछाडि अब आवश्यक काम कारबाही के गर्नुपर्छ होइन, राजीनामा पत्र बुझाउने कुराहरू त्यो यावत प्रक्रियाको कुरा भयो। तर मेन कुरा उहाँले गृहमन्त्री पदबाट राजीनामा दिनुभयो, उहाँ गृह मन्त्रालयबाट बिदा हुनुभयो भन्ने कुरा चाहिँ प्रधान कुरा हो। अब तपाईँलाई अलिकति स्मरण गरौँ, यो देशमा गृहमन्त्रीहरू खासै धेरै टिकिरहेको छैन, टिके पनि बिरलै, कोहीको अब म नाम लिँदिनँ, कोहीको हत्या नै भएको छ होइन, अब त्यो रहस्यमय मृत्यु भएको छ, कोही अब विवादित रूपमा विभिन्न काण्डहरूमा मुछिएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका नेता होइन, अहिलेको नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ मात्रै अलिकति असल गृहमन्त्री जस्तो देखिए। उनले राम्रै छविका साथ अब मन्त्रालयबाट बाहिरिँदा पनि उनको खास त्यस्तो कुनै पनि विवाद निस्किन। तर तपाईँले अलिकति हेर्नुभयो भने तपाईँले सुरुमै नै प्रश्न सोध्नुभयो, योभन्दा अगाडिका गृहमन्त्री अब जेनजी आन्दोलनकै दबाउन भूमिका खेल्यो भन्ने हिसाबले उनी अनुसन्धानकै दायरामा थियो। अहिलेकै निवर्तमान गृहमन्त्री भनौँ होइन, सुदन गुरुङकै नेतृत्वको सरकारले चाहिँ पक्राउ गरेर उनलाई हिरासतमा राख्यो र अदालतको आदेशले यो बन्दी प्रतिष्ठा रिट मार्फत उनी छुटे। योभन्दा अगाडिका गृहमन्त्री रमेश लेखकको कुरा मैले भर्खर गरेँ, उनी भिजिट भिसा प्रकरणमा पनि एकदमै जोडिएका पात्र थिए, विविध एकदमै विवादित बनेका थिए, तर त्यो विषयमा भने अलिकति अनुसन्धान अगाडि बढ्न सकेको छैन। अनि त्यसपछि अरू अब रवि लामिछाने आफै गृहमन्त्री भएर दुई दुईचोटि गृहमन्त्री भए पनि उनको मुद्दा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा अझै पनि विचाराधीन छ होइन। अब रवि लामिछानेलाई चाहिँ अब एक ढङ्गले भन्दाखेरि उनी विवादकै घेरामा छन्, उनी पनि विवादरहित बन्न सकेन र उनको त मुद्दाको चाङ नै छ। जहाँसम्म तपाईँले सुदन गुरुङको कुरा गर्नुभयो, सुदन गुरुङ अब यही बालेन शाह नेतृत्वको सरकारमा चैत्र 13 गते, हेर्नुहोस् है, चैत्र 13 गते गृह मन्त्रालय पदको जिम्मेवारी उहाँले सम्हाल्नुभयो र 24 घन्टा बित्दा नबित्दै 13 गते रात त बित्यो, तर त्यो रात बित्दा सुदन गुरुङको निन्द्रा भन्नाले उहाँले भने चैनको निन्द्रा सुत्नु भएन, रातभरि नै उहाँ एकदमै सक्रिय भएर लाग्नुभयो र जेनजी आन्दोलन दबाउन मुख्य भूमिका खेल्ने भनेर जसरी गौरीबहादुर कार्की नेतृत्वको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग बनेको थियो जेनजी आयोगको विषयमा छानबिन गर्नको लागि उच्चस्तरीय समिति, त्यो आयोगको प्रतिवेदनका आधारमा जसरी कारबाही सिफारिस गरिएको थियो पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेसका नेता रमेश लेखक, उनीहरूलाई कारबाहीको सिफारिस गरिएको थियो। र अघि मैले भने जस्तै चैत्र 13 गतेको रात एकदमै भनौँ न खटिएर सक्रिय भएर 24 घन्टा, 24 घन्टा नै नभनौँ 12 घन्टा बित्दा नबित्दै होइन, बिहान एका बिहानै रिमरिम झिसमिसे बिहानैमा अब पूर्व प्रधानमन्त्री हाई प्रोफाइल नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब सुदन गुरुङको अगुवाईमा, सुदन गुरुङको एकदमै सक्रियतामा उहाँ पक्राउ पर्नु, त्यसै गरी पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ गर्नुभयो। यो पक्राउले चाहिँ एकदमै आम जनमानसमा चाहिँ ओहो कस्तो हिम्मतिलो काम गर्यो सुदन गुरुङले भन्ने कुरा आम रूपमा चर्चा पाएको थियो। भले नेकपा एमालेका कार्यकर्ता पङ्क्तिभित्र अथवा केहीलाई अब अलिकति यो सरकारले अस्वाभाविक सक्रियता देखायो र यो ढङ्गले पक्राउ गर्नुहुन्थेन भन्ने कुराहरू पनि आयो। एमाले पङ्क्तिले विरोध पनि गर्यो, तर केही समय विरोध गरे पनि त्यो अन्ततोगत कार्यकर्ताकै साथ नभएको हुनाले विरोध मत्थर भयो। र अहिले जसरी अब एकपछि अर्को गर्दै जस्तो सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उहाँको धर्मपत्नी पूर्व परराष्ट्र मन्त्री आर्जु देउवा राणालाई पनि पक्राउ पुर्जी जारी गरिएको छ होइन। उहाँहरू पनि पक्राउ पर्ने अवस्थामा हुनुहुन्छ। अब सम्पत्ति शुद्धिकरण विभागले अदालतमा मुद्दा दायर गरिसकेपछि उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो र नेपाल प्रहरीले उहाँहरूलाई खोजिरहेको छ। उहाँहरू अहिले पनि देश बाहिरै भएको हुनाले उहाँहरू कसरी पक्राउ पर्ने नपर्ने अथवा उहाँहरू स्वैच्छिक गिरफ्तारी दिनको लागि आउनुहुन्छ भन्ने पनि कतिपयको विश्वास छ। यो ढङ्गले सरकारले एकदमै सक्रियता साथ काम गरिरहेको बेला सुदन गुरुङले राजीनामा दिनुभएको छ। केही दिन मात्रै भएको छ। एकदमै अरू सत्ता र शक्तिमा रहेका नेताहरूलाई प्रभाव पारेर अब इन्फिनिटी होल्डिङ्स कम्पनी सञ्चालन गरेर त्यसमार्फत अरू अरू होइन आफ्ना नजिकका पात्रहरूलाई अरू कम्पनीहरूमा खडा गरेर उनले चाहिँ करको दायरा हेरफेरदेखि लिएर जहाँ पनि के होइन भनौँ न
भन्सार करदेखि लिएर
विभिन्न विषयहरूमा उहाँले चाहिँ प्रभाव पारेर अनुचित लाभ लिने, आर्थिक लाभ लिने र कालो धन उहाँले चाहिँ भन्नाले कालो धन उहाँको चाहिँ कालो धन उहाँले चाहिँ कालो धन एक ढङ्गले जम्मा गर्नुभयो अथवा भनौँ न अकुत सम्पत्ति कमाउनु भयो भन्ने हिसाबले दीपक भट्ट हाई प्रोफाइल अथवा नामुत बिचौलियाको रूपमा चिनिने इन्फिनिटी होल्डिङ्स प्रणालीका सञ्चालक दीपक भट्ट पक्राउ परे। त्यसपछि शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल पक्राउ परे, सुलभ अग्रवालहरू पक्राउ परे। एकपछि अर्को गर्दै एकदमै अब निर्माण व्यवसायहरूदेखि लिएर विभिन्न कम्पनीका मालिक रहेका मान्छेहरू जसले नेपालको प्रमुख नेताहरूसँगको आशीर्वादमा अथवा उनीहरूको सहयोगमा चाहिँ एक ढङ्गले आर्थिक रजगज चलाएका थिए, उनीहरू पक्राउ पर्न थाले। अहिले दीपक भट्टको विषयमा जुन ढङ्गले विषयहरू आएको छ, उनकै कर्मचारी प्रजुना बज्राचार्य अध्यक्ष रहेको स्टार माइक्रो इन्सुरेन्समा चाहिँ र त्यसपछि लिबर्टी माइक्रो इन्सुरेन्समा चाहिँ अब उहाँ प्रजुना बज्राचार्य अध्यक्ष रहेको स्टार माइक्रो इन्सुरेन्समा चाहिँ सुदन गुरुङको पनि 25 लाखको सेयर देखिएको, त्यसपछि अर्को कम्पनीमा पनि 25 लाखको सेयर देखिएको, 50 लाखको सेयर देखिएको भन्ने कुरा आयो। जो सम्पत्ति शुद्धिकरणमा अहिले हिरासतमा छन् उनीहरूकै कम्पनीमा, उनीहरूकै अब भनौँ न दीपक भट्टकै एक ढङ्गले भन्दा मुख्य कर्मचारी अब प्रजुना बज्राचार्य हुन्, उनी अध्यक्ष रहेको स्टार माइक्रो इन्सुरेन्समा चाहिँ होइन सुदन गुरुङको चाहिँ सेयर रहेको 25 लाखको सेयर रहेको भन्ने कुरा आयो र अर्को कम्पनीमा उनको फेरि 25 लाख गरेर 50 लाखको सेयर रहेको भन्ने कुरा सेतोपाटी रातोपाटी लगायत विभिन्न मिडियाहरूमा आयो होइन। यो हिसाबले उनी एकपछि अर्को विवादित बन्न थाले। अब पोखराको फेवातालको जग्गा प्रकरण पनि विवादमा परे। त्यसपछि उहाँबारे अलिकति नैतिकताको प्रश्न पनि उठ्यो र जस्तो दीपक भट्टसँग व्यवसायिक साझेदारी भन्ने हिसाबले जुन ढङ्गले समाचार आयो, सम्पत्ति शुद्धिकरणको अभियोगमा उनीहरू पक्राउ परेका छन्, उनीहरू हिरासतमा छन्, उनीहरू अनुसन्धानको दायरामा छन्। त्यो हिसाबले जो पक्राउ परेका छन्, जो अभियुक्त छन् अहिले होइन, जो आरोपित छन् अहिले, उनीहरूसँगैको उनीहरूकै भनौँ न प्रभावमा अब लाइसेन्स प्राप्त गरेका जसले अब आइपिओ पनि जारी गर्न बाँकी छ, त्यस्ता कम्पनीहरूको सेयर सुदन गुरुङ गृहमन्त्री सुदन गुरुङको देखिए पछाडि उहाँ एकदमै राजीनामाको चर्को दबावमा पर्नुभएको थियो। त्यही हिसाबले उहाँले आज राजीनामा दिनुभएको छ होइन। यो उहाँले एकदमै ठुलो र उच्च नैतिकता देखाउनु भयो भन्ने मलाई लाग्छ। अर्को कुरा मैले पनि हिजो तपाईँलाई थाहा छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग पनि कुरा गरेँ। उहाँले चाहिँ कुरा गर्दा के हो भने सुदन गुरुङ कम्पनीको सञ्चालक सदस्य नरहेको तर सेयर सदस्य मात्रै रहेको हुनाले जस्तो स्टार माइक्रो इन्सुरेन्समा उहाँको 49औं नम्बरमा छ, 49औं नम्बरको मान्छे त सेयरको भन्नाले कम्पनीको सञ्चालक हुने कुरा आएन, सञ्चालक समितिको सदस्य हुने कुरा आएन। त्यो हिसाबले उहाँ एउटा लगानीकर्ता मात्रै भएको हुनाले सेयर लिएकै भरमा, सेयरमा लगानी गरेकै भरमा चाहिँ उहाँलाई चाहिँ ओहो व्यावसायिक साझेदार भनिहाल्न पर्ने त्यो अवस्था होइन, त्यसरी दोष लगाउनु मिल्दैन भनेर प्राध्यापक डाक्टर गान्धी पण्डितको कुरा थियो र मेरो पनि यसमा चाहिँ सहमत छ। किनभने मान्छेहरूले लगानी गर्न सक्छन्, लगानी गर्न सक्छन् र लगानी गर्नेहरू सबै सञ्चालक सदस्य त हुँदैन। त्यो हिसाबले यो हिसाबले सुदन गुरुङलाई सेयरको नाममा चाहिँ अलिकति बदनाम गरिएको हो कि भन्ने पनि मलाई लाग्छ। तपाईँलाई एउटा न्युज लिङ्क पनि म थोरै पढेर सुनाउँछु। त्यहाँ त विभिन्न जसले यो समाचारहरू बाहिर ल्याए तिनै समाचारहरू ल्याउने मान्छेहरूको पनि लगानी रहेछ होइन, मिडियाहरूको पनि लगानी रहेछ क्या। या यो स्टार माइक्रो इन्सुरेन्समा सुदनलाई जसले खेदे उनीहरूको पनि लगानी रहेछ यहाँ है।
त्यो हिसाबले उनीहरूको विषयमा पनि अब भोलि सत्य तथ्य आउला। उनले सुदन गुरुङले पनि आफ्नो राजीनामा सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गर्दा त्यो कुरा उनले गरेका छन्। म अलिकति सुदन गुरुङले भनेको कुरा के छ सामाजिक सञ्जाल, म ठ्याक्कै त्यो पढेर सुनाउँछु, त्यसपछि फर्दर कुराहरू हामी गर्नेछौँ। म सुदन गुरुङ मिति 2082 चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरा लागि पदभन्दा ठुलो कुरा नैतिकता हो र विश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजेड आन्दोलनले पनि होइन, जेनजेड आन्दोलनले पनि यही सन्देश दिएको छ र सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो, होइन? त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने त्यो डर नदेखियोस् अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरू को कहाँबाट स्वेट सेयर छ बिस्तारै आउला, ल हेर्नुहोस् है, कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्वेट सेयर छ त्यो बिस्तारै आउला। ल हेर्नुहोस्, उहाँले भन्नुभएको छ पत्रकारहरू जसले मेरो विरुद्ध न्युज लेखे नि तिमीहरूको पनि सेयर छ है, बिस्तारै आउला भनेर भन्नुभएको छ। मैले अहिले तपाईँलाई भने नि छ अरूको पनि मिडियाकर्मी जसले बाहिर होइन उहाँको बारेमा समाचार ल्याए त्यो विषयमा पनि अहिले आइराखेको छ, उहाँहरूको पनि लगानी, उहाँले त श्रीमतीहरूको नाममा सेयर लिनुभएको रहेछ भन्ने कुरा आएको छ है।
हजुर।
उहाँले यो लेख्नु भएको छ, कहाँ कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिकताको साहस पनि देखाउनुपर्छ। फर my country, उहाँले इङ्ग्लिसमा पनि लेख्नुहुन्छ, for my country and for the respect of, एकछिन है, ठ्याक्कै म अलिकति यो अलि प्रश्न भएन, म उहाँकै पेज गएर पढ्छु। उहाँकै त्यो लास्टमा के रहेछ त्यो पनि महत्त्वपूर्ण छ, त्यही भएर म उहाँको अहिले 43 मिनटमा 77,000 लाइक पुगिसकेको छ उहाँको। For my country and for the respect of our security forces and for the youth of Nepal भनेर उहाँले यो राजीनामा चाहिँ मेरो देशका लागि, मेरो सुरक्षा निकायको सम्मानको लागि र युवाहरूको सम्मानको लागि, युवाहरूको लागि मैले यो राजीनामा दिएको हो भन्ने कुरा गर्नुभएको छ। त्यो हिसाबले अहिले जसरी सुदन गुरुङले एक ढङ्गले सक्रियताका साथ काम गरिराख्नु भएको थियो नि, बिचौलियाहरू एकाएक पक्राउ परेका थिए, जेनजी आन्दोलन दबाउनेहरू भनेर जो आरोपित थियो अथवा जेनजी आयोग प्रतिवेदनले जसरी सार्वजनिक भन्नाले त्यो कारबाहीको सिफारिस गरेको, त्यसमा सुदन गुरुङ आक्रामक ढङ्गले लागिसके पछाडि चाहिँ एक तहको मानिसहरू अथवा एउटा गिरोह चाहिँ सुदन गुरुङलाई जसरी पनि यो सत्ताबाट हटाउनुपर्छ, उनलाई राजीनामा दिन बाध्य बनाउनुपर्छ भन्ने लाग्ने गिरोह थियो। अझ एक ढङ्गले सशङ्कित मानिसहरू त सशङ्कित थिए नि त, ओहो हामी पनि पक्राउ पर्ने भयो। अत यति बेला सुदन गुरुङ गृहमन्त्री बन्दै गर्दाखेरि सुरक्षा भन्नाले सुरक्षा निकायको पनि, नेपाल प्रहरीको पनि आत्मबल असाध्यै माथि उठेको थियो होइन। उहाँहरूको भन्नाले उहाँहरूको सक्रियता, उहाँहरूको गतिविधि, उहाँहरूको आत्मसम्मान हिजो जसरी जेनजी आन्दोलनमा चोट पर्यो, उहाँहरूको आत्मसम्मान अलिकति बढ्दै गएको थियो र आत्मबल बढ्दै गएको थियो, काम गर्ने त्यो सक्रियता सबै कुरा बढिराख्दाखेरि उहाँले राजीनामा दिनु चाहिँ अलिकति अब केही हुन्छ कि गृहमन्त्री एकदमले सक्रियता देखाइराख्दा उहाँबाट केही आश गर्नेहरू चाहिँ अलिकति निराश भएको छ। त्यो हिसाबले म पनि अब अलिकति उहाँको सक्रियता देखेर चाहिँ म खास एकदमै म पनि उत्साहित थिएँ, तर उहाँको राजीनामा अलिकति त्यसमा चिसोपना चाहिँ ल्यायो। तर तैपनि उहाँले जुन ढङ्गले नैतिकता देखायो त्यो चाहिँ आफैमा सराहनीय विषय हो भन्ने लाग्छ। र सँगसँगै अब धेरै मान्छेहरूले सेयरको विषयमा लगानीकै आधारमा चाहिँ उहाँहरूले को को निष्कर्ष के छ भने लगानीकै आधारमा चाहिँ सुदन गुरुङलाई दोषी भन्न मिल्दैन, तर उहाँले जुन ढङ्गले सम्पत्ति भन्नाले पचासौँ लाखको सेयर कहाँबाट आयो होला, अब हिजोको अब पारिवारिक पृष्ठभूमि हुँदा पनि, पारिवारिक पृष्ठभूमि हेर्दा पनि अलिकति उहाँको त्यति धेरै बलियो अब त्यो भन्नाले आर्थिक पृष्ठभूमि अलिकति बलियो नदेखियो हुनाले त्यो पैसा उहाँले कहाँबाट ल्याउनु भयो, ऋणबाट सेयरमा लगानी गरे भन्नुभएको छ, त्यो के हो, अब ऋणबाट कसरी उहाँलाई त्यत्रो पैसा पत्यायो भन्ने कुरा पनि आएको छ। त्यही हिसाबले उहाँले यसमा पनि ल ठिक छ नि त, मेरो पैसा कहाँबाट आएको रहेछ तिमीहरूले थाहा पाउँछौ पछि, अब अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गरोस्, निष्पक्ष भएर अनुसन्धान गरोस्, म साथ दिन तयार छु, मैले अनुसन्धानको लागि पार्टीले गरेको निर्णय पनि स्वीकार्छु र अनुसन्धानको विषयमा पनि म होइन भन्नाले म अनुसन्धानलाई पनि साथ दिन्छु भनिराख्दाखेरि उहाँले जुन ढङ्गले राजीनामा दिनुभएको छ, उहाँको सम्पत्तिको स्रोतमाथि चाहिँ अलिकति आशंका बढेको हुनाले पनि उहाँले राजीनामा दिनुभएको छ। त्यसैले मलाई यसलाई म सकारात्मकै रूपमा लिन्छु। उहाँले उच्च नैतिकता देखाउनु भएको छ। र अर्को कुरा, सुदन गुरुङमाथि अलिकति अनावश्यक रूपमा बढी उहाँमाथि पेलिएको त होइन भन्ने आशंका पनि जन्माएको छ। अलिकति म तपाईँलाई यसो गरौँ, अलिकति म यहाँ मिडियाकर्मीहरूको पनि लगानी रहेको कुराहरू म अलिकति न्युज पढेर सुनाउँछु तपाईँलाई। बिचौलिया पत्रकार गठबन्धन लघु बिमाको नीतिगत भ्रष्टाचारमा मिडिया र पत्रकार साझेदार भनेर दैनिकी .com आएको छ। उसले अलिकति यो हिमालखबर.com समाचारलाई आधार बनाएर अथवा त्यहाँ र सकभर सोधखोज गरेर माधव प्रसाद तिवारीजीले दैनिकी.comमा न्युज लेख्नु भएको छ। म उहाँका बारेमा अलिकति पढ्छु। बिचौलियाको नामले चिनिएका विवादित व्यवसायी दीपक भट्टसँग गृहमन्त्री सुदन गुरुङको व्यावसायिक साझेदारीको समाचार बाहिरिएपछि उहाँबारे थप पढ्न मन लागेर खोजीमा लागे। यही क्रममा हिमाल खबर.comमा 2080 मङ्सिर 13 गते बुधबार प्रकाशित भएको रमेश कुमारको लघु बिमामा एकाधिकार हुने गरी एकै समूहलाई लाइसेन्स शीर्षकको समाचारमा पुगे। उक्त समाचार करिब 24 घण्टाको बीचमा 5 पटक पढे। त्यसपछि समाचारभित्रबाट समाचार खोज्न मन लागेर नीतिगत भ्रष्टाचार गरेर सेटिङ लिइएको लघु बिमामा मिडिया र पत्रकारको संलग्नता केलाउन सुरु गरे। नेपालमा पछिल्ला केही वर्ष यता पत्रकारितामाथि विश्वासको सङ्कट गहिरिँदै गएको छ र विशेष गरी केही पत्रकारहरूले विवादित व्यापारीहरूसँग नीतिगत भ्रष्टाचारमा साझेदारी गर्दै आफ्नो तथा श्रीमतीको नाममा सेयर लिएको तथ्यको चाल पाएपछि थप जान्न अरूका लागि जानकारी दिन मन लाग्यो। पछिल्लो समय दिनौँ पत्रकारिताको निष्पक्षता र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठिरहेका छन्। यही मेसोमा पत्रकारिताको अभ्यासकर्ता र विद्यार्थी दुवै भएका नाताले मैले प्रश्न किन पनि उठिरहेका छन् भन्ने जानकारी पाठकलाई पनि दिने निर्णयमा पुगेँ। म स्वयं पत्रकारितामा रहेका कारण पत्रकारकै गतिविधिका बारेमा समाचार जन्य सामग्री तयार गर्दा गर्दै म माथि गरिने हरेक प्रश्नको जवाब दिन तयार भएर यसमा केन्द्रित भएको छु। रमेश कुमारले निकै मेहनत गरेर 7वटा लघु बिमा कम्पनीमा कसको कति किता संस्थापक सेयर रहेछ भन्ने कुरा इन्फोग्राफिक्समा सहजै हेर्न सकिने गरेर रिपोर्ट तयार गर्नुभएको छ। मैले 24 घण्टामा गोरखापत्र दैनिक, अनलाइन खबर.com, Lokantar.com, New Business Age, corporate Nepal.com, capital Nepal.com, Kathmandu party.com, Arthapad.com, Singhadurbar.comसँग सम्बन्धित पत्रकार सञ्चालक वा पत्रकारको श्रीमतीको संलग्नता केही केलाउने कोसिस गरेको छु। सेयर पाउने मिडिया र पत्रकार संस्थागत रूपमा अनलाइन खबरले हेर्नुहोस् है, अनलाइन खबरमा पनि आएको थियो सुदन गुरुङको लगानीको विषयमा, तर अनलाइन खबरकै हेर्नु है सिस्टर कम्पनी रेमी क्याफिन मार्फत सेटिङमा लाइसेन्स हत्याएको मध्येको स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्समा 3,25,000 र 3,25,000 किता सेयरसहित साझेदारी गरेको छ। अनलाइन खबरकै सिस्टर कम्पनी रेमी क्याफिनको पनि यहाँ लगानी रहेछ है, सेयर लगानी रहेछ। अनलाइन खबरमा ठुला उद्योगीले सहमति अनुसारको बिजुलीको बक्यौता लिनु पर्दैन भन्ने कोडमा प्रकाशित गरेको समाचारहरू पढेको र सोही समय विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङका बारेमा प्रकाशित समाचारहरू मानसपटमा आए। शङ्कर समूह र दीपक भट्टको बदमासीमा करिब मौन जस्तै देखिएको नेपालको अग्रणी मिडिया अनलाइन खबरले हेर्नुहोस् है किन यस्तो गर्यो भन्ने बारेमा दर्जनौँ प्रश्नहरू अघि देखिए। नेपाल माइक्रो इन्सुरेन्स दुर्गा निरौला, शारदा रिजाल, सुषमा तिमिल्साको नाममा रहेको खरिद रहेको सेयर भनेर फोटोसहित दैनिकी.कमले ल्याएको छ। नेपाल माइक्रो इन्सुरेन्समा लोकान्तर.कमको सम्पादक विमल गौतमले हेर्नुहोस् है श्रीमती शारदा रिजालको नाममा नेपाल 10,000 किता सेयर लिनुभएको देखिन्छ। यतै गोरखापत्र दैनिकको कार्यकारी सम्पादक भवानी प्रसाद सुवेदीको आफै 10,000 किता सेयर लिनुभएको छ। गैरे, गजुरेल र चापाको नाममा भएको सेयर भनेर फोटोसहित यहाँ राख्नुभएको छ। त्यस्तै कर्पोरेट नेपाल.कमका सम्पादक सितारा विलासी गैरीले आफैले 10,000 किता कर्पोरेट नेपालको मार्केटिङ डाइरेक्टर खेमराज अधिकारीले श्रीमती कमला चापाईको नाममा 10,000 किता कर्पोरेट नेपालकै मार्केटिङ डाइरेक्टर हेर्नुहोस् है आशिष ढुङ्गानाले श्रीमती विमला गजुरेल ढुङ्गानाको नाममा 10,000 किता सेयर लिनुभएको देखिन्छ। त्यस्तै काठमाडौँ पार्टी.कम सम्पादक ल हेर्नुहोस् सबै मिडियाकर्मीले आफ्नो श्रीमतीलाई काठमाडौँ पार्टी.कमका सम्पादक शेरबहादुर खड्काले गार्जियन माइक्रो इन्सुरेन्सको 10,000 किता सेयर लिनुभएको छ। अर्थपथ.कमका प्रधान सम्पादक प्रेस चौतारी नेपालका सचिव एवं नेकपा एमाले नुवाकोट जिल्ला कमिटी सदस्य विष्णु तारुकले पनि श्रीमती सीताले सिग्देलको नाममा 10,000 किता संस्थापक सेयर लिनुभएको छ। खड्का भने पछिल्लो समय भट्टलाई कानुनअनुसार कारवाही गर्ने पक्षमा प्रखर रूपमा लाग्नुभएको देखिन्छ। आफै सेयर लिने रहेछ उनी पनि, अनि फेरि सुदनलाई कारवाही गर्नुपर्छ भन्दै दीपक भट्टलाई कारवाही गर्नुपर्छ भन्दै लागिरहेछ। गार्जियन माइक्रो इन्सुरेन्समा विष्णु तारुकले श्रीमती सीता सिग्देल नाममा लिएको 10,000 किता संस्थापक सेयर भनेर फोटो आएको छ। क्यापिटल नेपाल.कम सम्पादक रहनुभएको सेजनका पूर्व अध्यक्ष सुजन ओलीले नेपाल माइक्रो इन्सुरेन्समा श्रीमती दुर्गा निरौलाको नाममा 10,000 किता संस्थापक सेयर लिनुभएको छ। त्यस्तै न्यू बिजनेस एजका प्रकाशन मदन प्रसाद लम्साले स्टार माइक्रो इन्सुरेन्सको 50,000 किता सेयर लिनुभएको छ भने न्यू बिजनेस एजको सम्पादक प्रकाशक समेत रहनुभएकी श्रीमती सविता सुवेदीको नाममा पनि 50,000 किता संस्थाको सेयर लिनुभएको छ। यस्तै सिंहदरबार.कमका नारायण पौडेलले नेपाल माइक्रो इन्सुरेन्स श्रीमती सुषमा तिमिल्सिनाको नाममा 10,000 किता संस्थाको सेयर लिनुभएको छ। सेटिङमा लाइसेन्स मुक्त न सेयर वितरण। हिमाल खबरका अनुसार न्यून आय भएका जनतामा बिमाको पहुँच भने यसरी सेयरहरू आइराखे भन्नाले मिडियाकर्मीले पनि
अलिकति सर्टकट बनाउँ होला।
पत्रकार आचरण संहिताले के भन्छ? प्रेस काउन्सिल ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल पत्रकार महासंघ सहमति प्रेस काउन्सिल जारी गरेको पत्रकार आचरण संहितातिर स्पष्ट रूपमा पत्रकारले आफ्नो पेसागत जिम्मेवारी निर्वाह कुनै पनि प्रकारको स्वार्थको द्वन्द्व हुन नदिन उल्लेख गरेको छ। पत्रकारले आफ्नो रिपोर्टलाई प्रभावित पार्ने गरी कुनै व्यापारिक, राजनीतिक वा व्यक्तिगत स्वार्थ राख्न नहुने मर्म आचार संहिता बोकेको छ। आर्थिक लाभ हुने गतिविधिमा संलग्न हुँदा त्यसले पत्रकार निष्पक्षता कमजोर पार्ने भए त्यसको संलग्नता त्याग्नु पर्यो पत्रकार आचरण संहिता भनेपछि पत्रकार आचरण संहिताले स्वार्थको द्वन्द्व हुने गरी होइन, कुनै पनि लाभ नहुने हिसाबले हुने गरी आचार संहितामा स्वार्थको द्वन्द्व नहुने गरी काम गर्नुपर्ने भनेको छ। पत्रकारले आफैले त्यहाँ लगानी गरेर रहेछ भने त आफ्नो लगानी बचाउनको लागि उनीहरूले न्युज लेखेका छन्। हेर्दा पत्रकार आचार संहिताले पनि उनीहरूलाई चाहिँ स्वार्थको द्वन्द्व हुने गरी समाचारहरू विषयवस्तु प्रसारण गर्न नहुने भनेर रोक लगाएको रहेछ। अनि यी मिडियाकर्मी साथीहरू हेर्नुहोस् त, एकहोरो खेप थिए सुदन गुरुङलाई, तर सुदन गुरुङले जसरी उनीहरूले भन्नाले सेयर लिएका रहेछ, उनीहरूले लिएका रहेछ भनेपछि नैतिकता प्रश्न चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि लाग्यो। उहाँहरूले के पत्रकारिता छाड्नु पर्यो होइन भने अब उहाँहरूको बारेमा पनि छानबिन हुनु पर्यो। जसरी अब निवर्तमान गृहमन्त्री सुदन गुरुङले प्रश्न उठाउनु भएको छ यो विषयमा आउँछ। अब सुदन गुरुङबाट अलिकति मान्छेहरूले धेरैले आश गरेका थिए, जुन ढङ्गको उहाँको व्यक्तित्वमाथि प्रश्न उठाए पनि उहाँले जुन ढङ्गले सक्रियता साथ काम गर्नुभएको थियो, आँटिलो हिम्मतिलो गृहमन्त्री चाहिँ सुदन गुरुङ नै हो भन्ने हिसाबले चर्चा भइराख्दा उहाँको राजीनामा हठात आउनुले चाहिँ एक ढङ्गले कौतूहलता, उत्सुकता, चिसोपना पनि छाएको छ कतिपयमा भने कतिपयमा उहाँकोले उच्च नैतिक सदाचारिता देखाउनु भयो, नैतिक देखाउनु भनेर प्रश्नहरू पनि पाउँछ। म हिसाबले चाहिँ यो राजीनामालाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु।
उहाँको राजीनामाको विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले चाहिँ उहाँ सुदन गुरुङको बारेमा चाहिँ उहाँले नैतिकताको आधारमा पनि राजीनामा माग गर्नुभएको थियो। उहाँकै दबावको कारणले गर्दा पनि कतै प्रभाव परेको हो कि उहाँको राजीनामा दिने विषयमा के छ?
हजुर, तपाईँले जुन भन्नुभयो अहिले, जस्तो हिजो पनि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा हर्क साम्पाङले एमसिसी, एसपिसी लगायत गृहमन्त्री सुदन गुरुङको विषयमा जुन ढङ्गले होइन विवादित व्यापारीसँग व्यावसायिक साझेदार भन्ने हिसाबले समाचार आइराख्दाखेरि सुदनजी अब धेरै स्पष्टीकरण धेरै भयो, स्पष्टीकरण धेरै भयो, अब राजीनामा दिनुहोस् नैतिकता आधारमा भन्ने कुरा गर्नुभएको थियो। उहाँ अहिले तपाईँलाई अलिकति स्मरण गराउँ, अहिलेको सत्तापक्ष जो छ त्यो बालेन, अहिलेको प्रतिपक्ष जो छ अब हर्क साम्पाङ मुलुकको संसदीय दल भन्नाले मुलुकको राष्ट्रिय दलहरूमध्ये पाँचौँ ठुलो शक्ति हो, तर उनीभन्दा अगाडि चारवटा शक्ति छ। अब पहिलो दलले त अब दुई तिहाई बहुमतको नजिक ल्याएर सरकारको नेतृत्व गरिरहेको छ, बाँकी काङ्ग्रेस, एमाले र प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी, यिनीहरू चाहिँ अब राजनीतिक दलको हैसियतले ठुला होलान्, तर प्रतिपक्षको आवाजको हिसाबले जनताले पत्याउनेवाला छैन अर्थात् जनताले पत्याइरहेको छैन। त्यो हिसाबले प्रतिपक्षमा कोही कसैको सशक्त आवाज छ भने त्यो हर्क साम्पाङ हो, सत्तामा कोही छ भने त्यो बालेन हो, प्रतिपक्षमा कोही छ भने अहिले हर्क साम्पाङ भन्नाले बालेनको विकल्पहरूमा भोलि बालेनले पनि गर्न सकेन भने हर्क साम्पाङले नै यो देश बनाउने भन्ने हिसाबले जनताले हेरिरहेका छन्। त्यो हिसाबले हर्क साम्पाङले बोल्दाखेरि ठुलो प्रभाव चाहिँ पर्छ है। हर्क साम्पाङकै दबावको कारण सुदन गुरुङले राजीनामा दिए भन्ने कुरामा त म होइन ठोकुवा गरेर भन्न सक्दिनँ, तर उहाँको त्यो बोलीले चाहिँ ठुलो भूमिका खेल्यो भन्ने मलाई लाग्छ। किनभने प्रतिपक्षको आवाज भनेको सरकारलाई खबरदारी गर्ने कुरा हो। जस्तो अब संसदीय पार्टीका महासचिव आरएन लाईले एकचोटि भन्नुभएको थियो क्या संसदमै, हामीले सरकारको विरोध गरेको होइन, हामीले बालेन शाह, रवि लामिछाने अथवा राष्ट्रसभाको विरोध गरेको होइन, आलोचना गरेको होइन, हामीले त उहाँहरूलाई खबरदारी गरेको हो भनेर भन्नुभएको थियो नि। त्यसै गरी हर्क साम्पाङले पनि खबरदारी गरेको। अर्को कुरा, तपाईँलाई तपाईँकै आमाले चाहिँ अलि धेरै गाली गर्नुहुन्छ है, छिमेकीको आमाहरूले त गाली गर्नुहुन्न नि, छिमेकीको आमाहरूले चाहिँ के तपाईँलाई एकदमै मन परेर गाली नगरे, अनि तपाईँको आफ्नै मम्मीले चाहिँ, जन्म दिने मम्मीले चाहिँ, आमाले चाहिँ अनि मन नपरेर तपाईँलाई तपाईँको असफलताको कामना गरेर धेरै गाली गरे त होइन नि त। तपाईँलाई धेरै गाली गर्नु भनेको तपाईँ हाम्रो छोराछोरी नबिग्रियोस् भन्नको लागि हो। हर्क साम्पाङ र अहिले बालेन शाहको सम्बन्ध पनि त्यही हो। हेर्दाखेरि हर्क साम्पाङले अलि धेरै आलोचना गरेको जस्तो देखिन्छ, तर हर्क साम्पाङ चाहिँ बालेन शाहको सरकार सफल होस् भन्ने चाहनु भएको छ। अहिले सुदन गुरुङ अलिकति विवाद आइसकेपछि ठिक छ, यो पद नाथे केही होइन क्या, भोलि जनताले चोखिएर आइसकेपछि सुदन गुरुङलाई गृहमन्त्री होइन प्रधानमन्त्री पनि त बनाउन सक्छन् नि। त्यो हिसाबले तपाईँ यो सानो यो पदमा झुन्डेर नबस्नु सुदनजी, भोलि तपाईँ अब गलत हुनु भएन, तपाईँ चोखिनु भयो भने जनताले झन् तपाईँलाई योभन्दा ठुलो सपोर्ट गर्छन्, सिङ्गो जनता तपाईँको पक्षमा उत्रिन्छ। त्यही हिसाबले तपाईँले नैतिकताको आधारमा राजीनामा दिनु नै उपयुक्त हुन्छ भनेर उहाँले सुदन गुरुङकै हितका लागि हर्क साम्पाङले बोल्नुभएको हो। वास्तवमा यसरी लिनुपर्छ हामीले, होइन? किनभने हर्क साम्पाङको कतिपय विचारहरू चाहिँ हेर्दा सिधा देखिन्छ तर गहिरो अर्थ लुकेको हुन्छ क्या। त्यो हिसाबले अहिलेको सरकार बालेन सरकारप्रति उहाँ किन आक्रामक भइराख्नु भएको छ, उहाँको अलिकति आलोचना गरेको जस्तो देखिन्छ, तर त्यो आलोचना भन्दा पनि सफल होस्, बालेन नेतृत्वको सरकार चाहिँ सफल होस् भन्ने उहाँले खबरदारी गर्नुभएको हो। यसरी लिनुपर्छ। र जसरी हर्क साम्पाङले सुदन गुरुङको होइन राजीनामाको विषय उठाउनु भएको छ, उहाँको दबाबले पनि कहीँ न कहीँ काम गरेको चाहिँ म देख्छु।
यो अब दुई तिहाईको सरकार बनेको छ, सरकारको भविष्य
होइन, म यहाँ अझै अलिकति बोल्छु है। तपाईँले भन्नाले मैले बालेनको विषयमा जसरी यो सरकारको अलिकति आलोचक जस्तो हर्क साम्पाङ देखियो भन्दाखेरि उहाँहरू नयाँ हो नि त, होइन? नयाँ बालेन शाह पनि सरकारको नेतृत्व गरेको त नयाँ हो नि त। त्यो हिसाबले नयाँहरू चाहिँ अब युवाहरू चाहिँ असफल नहुन् भन्नेमा हर्क साम्पाङ सचेत हुनुहुन्छ। बालेन शाह सफल हुनु भने हर्क साम्पाङ पनि सफल हुनु हो, उहाँले त्यसरी लिनुभएको छ क्या। त्यो हिसाबले चाहिँ उहाँ हर्क साम्पाङ चाहिँ बालेन शाहलाई सफल गराउनकै लागि एक ढङ्गले उहाँले खबरदारी गरिराख्नु भएको छ। सामाजिक सञ्जाल स्ट्याटस मार्फत अझ राज्य व्यवस्था तथा सुधार समितिमा पनि बोल्नु भएको छ, संसदको फोरममा पनि उहाँले बोलिराख्नु भएको छ। यो सबै नयाँलाई सफल बनाउनुको लागि यो ढङ्गले गतिविधि गर्नुभएको छ। अरूलाई त के छ, अरूले किन गाली गर्दैन, अरूलाई त मतलबै छैन नि। काङ्ग्रेस एमाले नेकपालाई यो बालेन सरकार सफल होस् कि असफल होस् मतलबै छैन उनीहरूलाई। त्यो हिसाबले उनीहरू बोल्नु र नबोल्नुको अर्थ हुँदैन कि उनीहरू बोले पनि त्यो उनीहरूको चाहिँ केही महत्त्व हुँदैन, जनताले पनि उनीहरूलाई पत्याएका होइनन्। अहिले उनीहरू एक ढङ्गले भनेको उनीहरूको सर्वनाश हारा भएको अवस्था हो क्या। त्यो हिसाबले म फेरि पनि भन्छु, बालेन शाहको सफलताका लागि नै हर्क साम्पाङले आलोचनात्मक चेतसहित एक ढङ्गले दबाब अथवा खबरदारी गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ।
दुई तिहाई नजिकको सरकारको भविष्य अहिले अन्यलमा परेको जस्तो देखिन्छ। जस्तो 26 दिन बित्दा नबित्दै दुईजना मन्त्रीहरू फेरबदल हुने अवस्था आइसकेको छ। कसरी हेरिराख्नु भएको छ यो विषयलाई चाहिँ?
हजुर, ठ्याक्कै तपाईँले भने जस्तै हेर्नुहोस् है, अब चैत्रको 13 गते बालेन शाहको नेतृत्वमा सरकार बन्यो, त्यसको 13 दिनमा होइन भन्नाले ठ्याक्कै 26 गते चाहिँ फेरि ठ्याक्कै 26 गते हेर्नुहोस् है, 26 गते र 13 दिन चाहिँ अलिकति यो भन्नाले अलिकति यो सरकारलाई अलिकति यो राम्रो छैन कि हो जस्तो पनि देखियो कि यो जो ज्योतिषी विज्ञानले हेर्नुपर्छ होला, सायद म ज्योतिष होइन, फेरि सानोमा यसो यसो गर्दाखेरि मलाई फेरि ज्योतिष पनि भन्थे कतिपयले, तर त्यो म ज्योतिष होइन होइन।
श्रम मन्त्री।
मैले खास भन्नु खोजेको चाहिँ मैले चाहिँ पढ्दाखेरि यसरी लेख्थेँ अरे क्या सानोमा, जस्तो कमल भनेर लेख्थेँ, अनि यो त भोलि ज्योतिषै हुन्थ्यो भन्थेँ, तर म अहिले ज्योतिष भएको छैन, म ज्योतिष विज्ञान पनि पढेको छैन, त्यो हिसाबले म ज्योतिष त होइन। तर यो सरकारले 13 नम्बर 26 नम्बरको चाहिँ यो भन्नाले अनलकी नम्बर हो कि जस्तो लाग्न थाल्यो क्या मलाई।
ए।
अघि तपाईँले भने जस्तै चैत्रको 13 गते यो सरकार बन्यो, सरकार 13 गते नै बन्यो है, होइन भन्नुहोस् त।
हजुर।
अनि ठ्याक्कै त्यही 13 गते 13 दिनमै श्रम मन्त्री दीपक कुमार शाहले राजीनामा दिनु पर्यो आफ्नो श्रीमती जुनु श्रेष्ठलाई चाहिँ होइन निष्क्रिय भइसकेको स्वास्थ्य बिमा बोर्डको सदस्य पदमा फेरि सक्रिय गराएको, नियुक्त गरेको भन्ने हिसाबले आरोप लागेर उहाँ विवादित बनेपछि स्पष्टीकरणको मौका नपाइकन यो सरकारबाट 13 दिनमै श्रम मन्त्री दीपक कुमार शाहले बिदा हुनु पर्यो अथवा बालेन सरकारले अथवा भनौँ न उहाँलाई विदाई गरेर अथवा पार्टीले उहाँलाई फिर्ता बोलाउने निर्णय गरेर चाहिँ उहाँ बर्खास्तीमै पर्नुभयो अथवा सरकारले फिर्ता बोलाए चाहिँ राइट टु रिकल व्यवस्थाले उहाँ हट्नुभयो।
श्रम मन्त्री।
अब ठ्याक्कै त्यो 26 गते भयो, 13 26 है, फेरि 26 गते पछाडि आज 9 गते होइन वैशाखको, ठ्याक्कै 13 दिनमा हेर्नु यो सरकार 13 दिन, यो सरकारलाई त म अलिकति रमाइलो कुरा गरौँ न, रमाइलो भन्दा पनि अब कसो भन्ने होइन, 13 दिन चाहिँ यो ब्याड लक जस्तो भयो कि कति यो सरकार 13 पाउनुहोस् है पाउनुहोस्, म भन्दैछु 13 दिन चाहिँ अनलकी नम्बर हो त यो सरकारको।
हजुर। भनेपछि अबको 13 दिनमा चाहिँ के होला भनेर कल्पना।
हेर्नुहोस् त 13 गते सरकार बन्ने, 13 दिन पछाडि एउटा मन्त्रीको राजीनामा नै, फेरि अर्को 13 दिन पछाडि अर्को सरकार, अर्को मन्त्री, अहिले त गृहमन्त्री एकदमै शक्तिशाली मन्त्रालयको मन्त्रीले राजीनामा दिनु भने चाहिँ यो सरकारको 13 दिन नै अनलकी नम्बर त भएन। 13 दिनमा किन मन्त्रीहरू फेरिनु पर्ने अवस्था छ? 2 महिना बित्दा नबित्दै दुईवटा मन्त्री फेर्ने, यस्तै त अन्त 4-5 महिनामा त सबै मन्त्रीहरू फेरिनु पर्ने अवस्था पो आउँछ कि क्या भनेर अलिकति होइन अब आशंका जन्माउने ठाउँ रह्यो। तर ठिक छ, अब प्रश्नहरू नउठ्ने होइन, कुनै पनि व्यक्ति भन्नाले गल्ती सार्वजनिक पद धारण गरेपछि धेरै प्रश्नहरू उठ्छन्, उनीहरूको जरो किलो खोल्ने काम हुन्छ।
सार्वजनिक पद धारण गरिसकेपछि प्रश्न उठ्नु स्वाभाविक हो।
र अर्को कुरा प्रश्न उठेपछि राजीनामा दिनु अन्यथा होइन, होइन मान्छे हुन्, गल्ती गर्न सक्छ, गल्ती गर्नेहरूलाई सच्याउने मौका पनि दिनुपर्छ। त्यो हिसाबले बिस्तारै अब उहाँहरू अनुसन्धानको दायरामा आउनु भएको छ। तपाईँले भने जस्तै यो सरकार अब यो दुईटा मन्त्री जाँदैमा यो सरकार ढलिहाल्छ भन्ने त होइन, किनभने राजसभासँग 2/3 मत नजिक छ। एकल बहुमत भन्नाले ठुलो पार्टी मात्रै होइन कि यो सरकार, अथवा सरकार भनौँ अहिले 275 सदस्यीय अब प्रतिनिधि सभामा हुन त सभामुखलाई लाएर सभामुखलाई नलाइकन 274 छ, 274 138 जना चाहिने हो। 138 होइन 182 सिट छ राजसभाको। अब 182 सिट हुँदाखेरि
अब त्यसमा दुईजना थपियो भने बहुमत पुग्यो,
बहुमत होइन 2/3 पुग्छ।
दुई तिहाई।
138 मात्रै भए पनि सरकार बन्नुमा 182 छ। त्यो हिसाबले राजसभाको सरकारलाई अहिले नै ढलाइहाल्न त कसैले सक्दैन, तर नैतिक रूपमा कमजोर हुँदा चाहिँ अलिकति गाह्रो पर्छ। एकपछि अर्को गर्दै मन्त्रीहरू विवादित बने पछाडि सरकार अलिकति के हो, यो सरकारै भविष्य अन्यलमा पर्ने हो कि, अथवा यता रवि लामिछानेको द्वन्द्वलाई पनि मान्छेहरूले होइन यिनीहरू अगाडि चर्चा गरेर आउँछन्। त्यही हिसाबले यो सरकारको भविष्य चाहिँ अलिक अन्यलमा परेको भन्ने आशंका चाहिँ देखिन्छ, आशंका लाग्न सक्छ। तर सिट सङ्ख्या प्राविधिक हिसाबले यो सरकार स्पष्ट बहुमत र 2/3 नजिक भएको हुनाले अहिले नै सरकारको भविष्यबारे चिन्ता गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ।
हामी अन्त्यमा आइसकेका छौँ।
हो
सुदन किराँतीले साधारण सदस्य समेत नरहने गरी चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट राजीनामा दिएका छन्। उहाँको चर्चा पनि भइराखेको छ कि अब उहाँ श्रम संस्कृति पार्टीतिर नजिक हुने हो कि वा त्यस पार्टीमा आबद्ध भएर अगाडि बढ्नुहुन्छ कि भनेर यताकता चर्चा पनि भइराखेको छ। यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
हजुर, अब सुदन किराँती, अहिले सुदनको धेरै चर्चा भएर मैले त सुदन गुरुङ थिएँ,
जो उहाँ पहिला नेकपा प्रचण्ड नेतृत्वको पार्टीमा हुनुहुन्थ्यो।
प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो पहिला।
नेकपा।
अनि नेकपा माओवादी केन्द्रले विभिन्न दलहरू माधव नेपाल लगायत अरू विभिन्न 26-27 घटकहरू जम्मा गरेर नेपाली कम्युनिस्ट पार्टी बनाउने निर्णय गरे पछाडि उहाँहरू विभाजित हुनुभयो। पार्टीको उपमहासचिव हुनुहुन्थ्यो जनार्दन शर्मा, नेकपा माओवादी केन्द्रको तत्कालीन उपमहासचिव जनार्दन शर्मा, सुदन किराँतीहरू बाहिरिनु भयो र उहाँहरूले प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउनु भयो होइन। राष्ट्रबाट बाहिरिएका सन्तोष परियार जो यिनीहरूले जिम्मेवार नेता थिए राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँ पनि बाहिरिनु, उहाँले पनि राजीनामा दियो भन्ने कुरा आयो। एकपछि अर्को गर्दै यो त पुरै भाँडभैला गयो यो पार्टी होइन। यो पार्टी अब चुनावमा पनि जम्मा 24,000 मत मात्रै ल्याएको देशभर। 24,000 मत भनेको त एउटा 275 165 निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्र पनि जित्न सकेन, एउटा निर्वाचन क्षेत्रको जति पनि मत आएन होइन। 50-60 हजार झन्डै हुन्छ एउटै निर्वाचन क्षेत्रको, कतिपय अलिकति कम होला, त्यो आफ्नो ठाउँमा रह्यो। जहाँसम्म तपाईँले सुदन किराँतीको कुरा गर्नुभयो, सुदन किराँतीले यही फागुन 21 गते भएको निर्वाचनमा पनि हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टीलाई हामी सघाउँछौँ भनेर उहाँहरूले जसले संसदीय पार्टीका उम्मेदवारहरूलाई उहाँले सघाउनु भएको हो होइन। भन्नाले पार्टीको भन्नाले उहाँ संसदीय पार्टी प्रवेश त गर्नुभएको थिएन, तर बाहिरै बसेर प्रगतिशील लोकतान्त्रिक पार्टी भए पनि अब वैकल्पिक शक्ति हो हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टी भनेर उहाँले सघाउनु भयो। अब अहिले मैले सुन्दैछु सुदन किराँतीलाई चाहिँ संसदीय पार्टीमा भित्राउनको लागि एकदमै तयारी भइरहेको छ, भित्रभित्रै एक ढङ्गले होइन त्यो ढङ्गले लबिङ भइराखेको छ भनेको पनि सुनिरहेको छु। सुदन किराँती मलाई लाग्छ उहाँ एकदमै भनौँ न एकदमको राम्रो नेता हो। त्यही हिसाबले सुदन किराँती जस्ता व्यक्तिहरू संसदीय पार्टीमा आउँदा चाहिँ संसदीय पार्टीले पनि अति उचाइ लिनेछ र संसदीय पार्टीलाई तीव्र ढङ्गले विस्तार गर्नको लागि उहाँ जस्तो नेताको खाँचो छ। त्यही हिसाबले उहाँ सायद संसदीय पार्टीमा ल्याउनको लागि एकदमले कोसिस भइरहेको, कुराकानी छलफल भइरहेको भन्ने पनि मैले सुने हुनाले सायद उहाँको छिट्टै अब उहाँले जस्तो तपाईँले भने जस्तै साधारण सदस्यता समेत नरहने गरी प्रगतिशील लोकतान्त्रिक पार्टीसँग उहाँले पुरै सम्बन्ध नै विच्छेद गर्नुभएको छ। त्यसैले अब संसदीय पार्टीमा उहाँको प्रवेशको सम्भावना छ। अब ढिलो चाँडो कहिले हुन्छ त्यो चाहिँ प्रतीक्षाको विषय रह्यो, तर उहाँ संसदीय पार्टीमा आउँदा राम्रै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब यो सरकारको 13 दिन पछाडिको भविष्य के कस्तो रहला?
तपाईँलाई रमाइलो प्रश्न गर्नुभयो तपाईँले, 13-13 दिनमा एउटा मन्त्री फेरि अर्को मन्त्री पनि जाओस् भन्ने तपाईँको चाहना हो र?
अब यो खाली रहेको पदमा अर्को को आउनुहुन्छ?
भन्नाले 13 दिनमा सरकार 13 गते बन्यो, त्यसपछि त्यही अनलकी नम्बर भएर 13 गते 13 दिन पछाडि एउटा मन्त्रीले राजीनामा दिनु पर्यो, अर्को 13 दिनपछि अर्को मन्त्रीले राजीनामा दिनु पर्यो, फेरि अर्को मन्त्रीले पनि राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ भन्न खोज्नु त्यो चाहिँ नआओस् म कामना गर्छु होइन।
त्यस्तो नहोला भन्न सकिन्न, अवस्था आउन सक्छ।
तर 13 दिनपछि नै यो सरकारको भविष्य डामाडोल भइहाल्ने, यो सरकार चाहिँ विघटन भइहाल्ने, यो सरकार चाहिँ ढल्ने भन्ने चाहिँ होइन। तर 13 दिनमा फेरि अर्को 13 दिनमा चाहिँ अर्को मन्त्रीले राजीनामा दिन परेको त्यो घटना चाहिँ सुन्न नपरोस् मेरो कानले भन्न चाहन्छु म।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।